ཉེ་བའི་མཚན་དུ་འབའ་ཡུལ་གླང་རུ་པོར། देवी ग्यागुङ जिनलाप कुदुङ जुन। ངོ་མཚར་འཕགས་པ་ཤིང་ཀུན་ཞེས་གྲགས་པ། རང་བྱུང་མཆོད་རྟེན་ཆེན་པོ་ལ་ཕྱག་འཚལ་ལོ། लासो टासितेलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज चाहिँ म तपाईहरुलाई विश्व सम्पदा सूचीमा सूचीकृत र नेपालको चाहिँ महातीर्थ हैन, तीनवटा महातीर्थ छ हाम्रो नेपालमा, जस्तै बौद्धनाथ, स्वयम्भू र नमोबुद्ध। यो तीनवटा तीर्थ चाहिँ हामीले एकै दिनमा घुम्न सक्यो, दर्शन गर्न सक्यो भने चाहिँ हैन, हामीसँग भएको जस्तो ठुलो पाप भयो भने पूर्ण रूपले शोधन हुन्छ भनेर चाहिँ हाम्रो बौद्ध विश्वास अथवा हाम्रो शास्त्र हाम्रोहरूमा चाहिँ लिखित छ है। त्यो अनुरूप आज म तपाईहरुलाई चाहिँ महाचैत्य हाम्रो स्वयम्भू, हामीले यसलाई चाहिँ छे भाषाबाट चाहिँ रङजुङ छोतेन छेम्बो फाक्बा सिङ्गुन भनिन्छ है। यसको बारेमा म तपाईहरुलाई इतिहास सुनाउने छु र स्वयम्भूको वरिपरि हामीलाई दर्शन गर्नलाई चाहिँ अनि के के बौद्ध पवित्र स्थलहरू छ भनेर चाहिँ म तपाईहरुलाई सुनाउन गइरहेको छु। र अब स्वयम्भूको उत्पत्तिको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्वयम्भू भनेको चाहिँ स्वयं उत्पत्ति भएको एक हात जति ठुगाङ भन्छन्, एक हात जति अनि अमूल्य सिसाको स्तूप है, त्यसलाई चाहिँ स्वयम्भू भनिन्छ। खास स्वयम्भू भनेको चाहिँ त्यो हो है। त्यो बाहिरको जुन आकार छ नि, जुन त्यो आँखा भएको यो डल्लो यस्तो त्यो आकार जुन छ चैत्यको आकार हो, त्यो बाहिरको चैत्य चाहिँ त्यो बाहिरबाट आवरण गरेको मात्रै हो। खास स्वयम्भू चाहिँ अनि भित्र रहेको छ है। अब कहिले भयो भन्दाखेरि सत्ययुगमा तथागत विपश्वी, हामीले छे भाषाबाट नमसिक हो, तथागत उहाँ निर्वाण भइसके पश्चात लामो समयको अन्तरालपछि चाहिँ अनि त्यो समयमा मानिसहरूको आयुमान कति थियो भन्दाखेरि 70,000 हो। 70,000 मानिसहरूको आयुमान हुने बेलामा चाहिँ तथागत सिखीको चाहिँ आगमन भएको थियो हो। अनि उक्त समयमा चाहिँ अनि काठमाडौँको नाम चाहिँ अरुणा नगर भन्दो रहेछ। त्यो बेलामा काठमाडौँ यो काठमाडौँ थिएन, यो सबै पोखरी तलाउ थियो है। लम्बाइ 7 दूरी र उचाइ 7 दूरी खालको चाहिँ एकदमै ठुलो तलाउ थियो अरे पोखरी। नाम पनि अब नाग नगर भनेर चाहिँ लुइने भन्छ छे भाषाबाट। यहाँ काठमाडौँमा चाहिँ विशेष गरेर नागहरू धेरै छ भन्छ नि हो, नाग नगर भन्ने गर्दै थियो। अनि त्यो पानी चाहिँ एकदम सफा सफा एकदम शुद्ध 8वटा गुणले युक्त भएको, हामीले एकदम शुद्ध पानीले चाहिँ 8वटा गुणयुक्त भएको पानी मान्छ नि त। जस्तै अब धाङवा, सिलुवा, याङवा भन्छ नि होइन, शुद्ध, निर्मूल अनि शीतल भन्ने खालको 8वटा गुणले युक्त भएको पानीहरू थियो। अनि त्यो पोखरी ठुलो तलाउ थियो यो काठमाडौँ चाहिँ। तलाउको बिचमा चाहिँ अब विभिन्न जलपन्छीहरूको आवाज, मिठो गुन्जन आवाज, अनि अमूल्य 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 विभिन्न कमलको फुलहरू चाहिँ फुलिरहेको, त्यस्तो एकदम अमूल्य थियो है स्वयम्भू त्यो यो पोखरी चाहिँ। अनि विभिन्न अमूल्य रुखहरूले सजिएको यो पोखरी त्यस्तो थियो अरे पहिला काठमाडौँ चाहिँ। अनि त्यो बेलामा चाहिँ अनि सम्पूर्ण 10 दिशाको बुद्ध र बोधिसत्वहरूको चित्तबाट चाहिँ एउटा प्रकाश एकीकृत भएर चाहिँ अनि यो पोखरीको बिचमा लागेपछि अनि त्यो पोखरीको बिचबाट चाहिँ एउटा विभिन्न रत्नले बनेको एउटा कमलको फुलको उत्पन्न भयो। अब डाँठहरू नीलम भएको होइन, कुनै कुनै अब कमलको फुलको अब डाँठहरूमा पनि मणिरत्नहरू भएको, त्यस्तो खालको एकदमै रत्नरूपी रत्नहरूले बनेको चाहिँ हजार पातहरू भएको कमलको फुल, सुन्दर कमल फुल चाहिँ अनि उत्पन्न भयो। ठ्याक्कै त्यही कमल फुलको माथि चाहिँ अनि धर्मधातु सम्पूर्ण बुद्ध र बुद्धहरूको समस्त बुद्ध र बोधिसत्वहरूको चित्तको स्वरूप, चित्तको सार भनौँ न है, अमूल्य सिसाको रूपमा चाहिँ अनि सर्वबुद्धहरूको गुणले पूर्ण भएको अनि सम्पूर्ण बुद्ध बोधिसत्वहरूले वन्दना गर्न योग्य, पूजा अर्पण गर्न योग्य, प्रार्थना गर्न योग्य, श्रद्धा आस्था भक्ति गर्न योग्य र सम्पूर्ण प्राणीहरूको मनकामना सिद्ध हुने र सोचेको भन्दा पनि बढी फल प्राप्त गर्न सक्ने देवता, असुर, मानव लगायत सब सर्वप्राणीहरूलाई चाहिँ लाभ, सुख, उद्धार, निर्वाण प्राप्तिको लागि चाहिँ अनि एउटा स्वयम्भू चैत्य भनौँ न, त्यो अमूल्य सिसा हामीले अब सेल्गी राङजुङ सेल्गी छोड्दैन भन्छ नि, हो त्यो चाहिँ अनि उत्पत्ति भयो अरे। अब त्यो छोड्दैन त्यो खास स्वयम्भू चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँहरूलाई जान्न मन लाग्यो भने अहिले स्वयम्भू तपाईँहरूले परिक्रमा गर्ने बेलामा त्यहाँ चैत्यको त्यहाँ छेउछेउमा त्यो सानो सानो यस्तो सिमेन्टमा कुदेर बनाएको छ। म अहिले भिडियोमा पनि देखाएको छु तपाईँहरूले त्योबाट पनि अनि स्वयम्भू चैत्य स्वयं उत्पत्ति भएको स्वयम्भू चैत्य चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी पाउन सकिन्छ है।
अनि तपाईँहरूले यो स्वयम्भू पहिला उत्पत्ति हुने क्रममा चाहिँ स्वयम्भू चैत्य चाहिँ कस्तो थियो, अब सिसाको चैत्य स्वयं उत्पत्ति भएको हो नि त, त्यो चैत्य कस्तो थियो भनेर चाहिँ यहाँ उदाहरण राखेको चाहिँ हो, यस्तो थियो अरे त्यो चैत्य चाहिँ। यहाँ तपाईँहरूले यहाँ दर्शन पाउन सकिन्छ है। योबाट चाहिँ तपाईँहरूले स्वयम्भू चैत्य कस्तो थियो भनेर तपाईँहरूले थाहा पाउन सकिन्छ।
अनि यसरी त्यो चैत्य प्रकट स्वयं उत्पत्ति भएपछि त्यो बेलामा हर्षको सङ्केतहरू, शुभ सङ्केतहरू के भएको थियो त भन्दाखेरि अनि यहाँ कम्पन, ठुलो कम्पन गएको थियो अरे। अनि आकाशको बिचबाट अनि देवताको ड्याङ्ग्रो बज्यो हैन, आकाशबाट पनि एकदम सुगन्धित फुलहरूको वर्षा भएको थियो अरे। अनि त्यो स्वयम्भूको उज्यालो चाहिँ चारै दिशा, दसैँ दिशातिर चाहिँ स्वयम्भूको उज्यालो, यसरी स्वयम्भूको उज्यालोले चाहिँ अनि सबै दिशा चाहिँ एकदम प्रष्ट बनाएको हो त्यस्तो। अनि यो धर्मधातु रूपी अब छोकी इङ्गी छोड्दैन भन्छ हामीले, धर्मधातु रूपी यो स्वयम्भू चैत्य चाहिँ अनि कल्पौँ कल्पसम्म पनि अनि प्राणीहरू हितको लागि, प्राणीहरू पुण्य सञ्चय गर्नको लागि, सुख शान्तिको लागि, प्राणीहरूलाई चाहिँ निर्वाण प्राप्त गर्नको लागि, प्राणीहरूको चाहिँ दुःख दशा ग्रह भन्छ नि कर्मक्लेश शुद्ध गर्नको लागि चाहिँ अनि अनन्त समयसम्म कल्पौँ कल्पसम्म पनि यहाँ विराजमान हुने भनेर त्यस्तो खालको भविष्यवाणी पनि भएको रहेछ है। त्यसकारण यो अब एकदम पवित्र यो स्वयम्भू चैत्यलाई चाहिँ हामीले श्रद्धा, आस्था, भक्ति, परिक्रमा, प्रार्थना, ढोक गरेको फल चाहिँ एकदमै अचिन्त्य छ अरे है। त्यो स्वयम्भू पुराणतिर नै व्याख्या गरेको छ र हामीसँग भएको यो स्वयम्भूको एउटा छेउमा अनुवाद भएको बयुल राङजुङ छोदेन छेम्भु लग्यो। हुन त यो स्रोत चाहिँ अनि स्वयम्भू पुराणबाटै हो भनेर यहाँ लेखिएको छ है। अब नेपालीमा भएको स्वयम्भू पुराण र यसमा कतिको चाहिँ अन्तर छ मलाई चाहिँ थाहा पाएन, मैले नेपालीको स्वयम्भू पुराण चाहिँ पढ्न पाएको छैन, भविष्यमा समय अवसर पाएमा पढ्नेछु। अब यहाँ मैत्री बुद्धले चाहिँ तथागत हामी गौतम बुद्धलाई सोध्नु भएको रहेछ है। अब यहाँ यस्तो पवित्र स्वयम्भू चैत्य चाहिँ हामीले श्रद्धा आस्था भक्ति गरेर परिक्रमा, ढोक, पूजा गरेको फल चाहिँ के छ त भन्दाखेरि अनि यहाँ यसरी भन्नुपर्छ, काँसी मिनम देवी छुगी इङ्गी छोद्यान दिला ठेवा ग्याछेम्बो नम्गी याङदाबर छोपर जबन्दे सेमजेन थामजेको ताक्दो छोपर ग्योसिङ। एकजनाले पूजा गर्यो भने सबै प्राणीहरूले पूजा गरेको बराबर चाहिँ पुण्य पाउँछ। जितर देवपा देला दो चोर्ने थर्बेन जुटो आफ्नो मनकामनाहरू नि जे चाहेको छ सबै पुरा भएर चाहिँ हामी अनि मोक्षको मार्गमा जानेछ नि। कहाँ चाहिँ देवी समितिलाई मेन्दोसलमा फुङ्बो बुलबर जबन यहाँ लादामी जिदेन नम्सो छोपर जावदन दुबर जावदन हितो होबे खातो चन् राङ दे के हो खोर्की यौसो करवा नम्सो ग्युरो। कहाँ चाहिँ देवी एउटा फुल चढाए पनि अनि देवी देवता सम्पूर्ण प्राणीहरूले चाहिँ त्यो व्यक्तिलाई ढोक गर्न योग्य पूजनीय हुनेछ अरे। गाउँसे देवी दिला मेन्दो के ठेवान ला डे छेन जेबा रिम्बो छिना सो माङबो सर्गे ठेवा ज्ञान तदो देवा अनि जीवनमा सधैँ अनि सुनको माला प्राप्त गर्ने त्यस्तो खालको फल पाउँछ अरे। अनि सधैँ सुख सम्पन्न जुनी हुन्छ अरे। गाउँसे दावा देवी समाधि लेन्जी के भन्दा यौसो जेवाला डी दुख भन्दा अनि हामीले धुप चढायो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ देवी देवता असुरहरूले पनि अनि पूजा गर्नेछ अरे। अनि हाम्रो शरीर पनि सधैँ जुनी जुनीमा चाहिँ सुगन्धित बास्ना आउने हो, त्यस्तो जुनी लिनेछ भनेर भन्नुपर्छ है। गाँसी दिला डिपुलबर जब डी साङबो छोपा नेमे वेदा छोम्बे दोक नर्बु रुम्बो छेदन देशे लाई जिदिन छेने थरबेने एउटा अन्तमा गएर अनि के भन्छ मोक्ष प्राप्ति गर्नेछ भन्नुभएको छ है। सद्गति प्राप्त गर्नेछ भन्नुभएको छ। घाँसी दिला मर्मे ठेवा ज्या भन्दै ngomबर गावे मिकी रिम्बोचे जोय माङबो त मिमा हिम ngondु ताबर जे येशीको डोमा त्यहाँबाट गिरो, जसले स्वयम्भू चैत्यलाई एउटा दीप एउटा छेमे चढाउँछ त्यो व्यक्ति चाहिँ सधैँ अनि ज्ञानको आँखा प्राप्त गर्नेछ है। अनि अमानिसहरूले पनि उसलाई चाहिँ सधैँ अनि हेर्न सक्ने त्यस्तो खालको चाहिँ प्रज्ञा प्राप्त गर्न सक्नेछ। सुसी दिला खादो डी रोदा त्यहाँ विश्वास। अब यो भोजनहरू अब स्वयम्भूमा चाहिँ नैवेद्य भन्छ नि, हामीले प्रसादहरू चढाएमा चाहिँ अनि एकदम शक्तिशाली खोलो युवा लौचोगी अनि सधैँ के हो चक्रवर्तीको रूपमा राजाको रूपमा जन्म हुने अनि थम्जे सधैँ जीवनमा सुख शान्ति आउने काँसी त्यसलाई छेमे जुगबा दे सोनम दामी देम्बे मिनामलाई सोनम गेबे सम्झन दोङ्गी ngoटुप ज्ञान थप्ने के का नाचे फोम्बा पर्दैन ग्याबीको भन्दा। र स्वयम्भूमा अब हामीले नाम्सा चढाउनु वस्त्र लगाउनु भन्छ चुनाहरू लगायो भने चाहिँ अनि त्यो व्यक्तिले चाहिँ अनि सिद्धि प्राप्त गर्नेछ र जन्म वृद्ध रोग मरण यो चारवटा मूल दुःखहरूबाट पनि मुक्त हुनेछ भनेर मुक्त भएर चाहिँ बुद्धत्व प्राप्ति गर्नेछ भनेर यहाँ यसरी व्याख्या गर्नुभएको चाहिँ। दिला सुसी दुख नाम्बा माङ्बो जोबर जब दिला दामी जिदेम पदन देमे लायो अङ्बो मियो अङ्बो दुख दान टावर गिर्सिङ छेकी जेवर गिरो। अब जसले स्वयम्भूलाई चाहिँ एउटा हामीले दुख एउटा अब दुख ग्याल्छेन बाँधेन भने एउटा छेपाको एउटा नाम हो है, पूजाको नाम हो। तपाईँहरूले एउटा छाता हुन्छ नि, छाता चढाउँछ नि, त्यो छाता चढायो भने चाहिँ छाता जस्तै सधैँ अनि धर्म गर्न सक्ने, धर्मको राजा जस्तो, धर्म प्रचार गर्नेको मूल जस्तो अनि त्यस्तो रूपमा चाहिँ हाम्रो जुन्ने हुन्छ है। सुसिद्धि निङ सिग सिगबादन ढवा लासोबा छिर्चोबा जबा दे योसु जोसी नेमेबा चन्दा कुन्ने फोसु सोबा छुगीको थोबा। अब जसले यो स्वयम्भू चैत्यले जीर्णोद्धार भन्छ नि हामीले, अब कतै प्रकृति प्रकोपले चाहिँ केही सङ्कट आएको बेलामा स्वयम्भूमा केही अब सानो सानो चोटहरू लाग्यो भने चाहिँ त्यो चाहिँ हामीले के भन्छ अब जीर्णोद्धार गर्यो भने चाहिँ अनि उसले चाहिँ धर्मकाया प्राप्त गर्ने है। त्यस्तो खालको यो जुनीमा शरीर पनि एकदमै सम्पन्न शरीर सब प्राप्त गरेर है अनि अन्तमा गएर के भन्छ धर्मकाया प्राप्त गर्नेछ भनेर व्याख्या गर्नुभएको छ। सुसिक देला कोरवा जेबा दे छेरप थाम्जे दो केवा ठ्याम्बा त खातो त देम्बा त छेटे वादा बुदा बोमो ला सोबा फोसु सोबा त लादा मेनाम कि छेबर गिरोस्। जुन व्यक्तिले स्वयम्भू चैत्य चाहिँ परिक्रमा गर्छ त्यो व्यक्ति चाहिँ अनि जन्मौँ जन्म अनि सधैँ अनि पहिलाको जुनीहरू याद आउने र रूप पनि एकदमै राम्रो रूपमा जन्म हुने र आयु लामो हुने र छोराछोरीहरू पनि सबै के हो अनि के भन्छ सम्पन्न छोराछोरीहरू प्राप्त हुने अनि मानिस लगायत देवी देवताहरूले पनि त्यो व्यक्तिलाई पूजा गर्नेछ भनेको चाहिँ। सुसी दिला सम्पादन देवी त्योबाट जब ताक्दो डाहिदो उहाँ द्यन्दान देवी याङ न्याम्बा लासुबे लुगी छोका नम घावर थोसी। र जसले स्वयम्भूलाई चाहिँ स्तुति गर्छ, स्वयम्भूको मलमहरू पाठ गरेर चाहिँ स्वयम्भूले स्तुति गर्छ, त्यो व्यक्ति चाहिँ सधैँ जन्मौँ जन्मसम्म पनि कानमा सधैँ मिठो आवाज मात्रै सुन्ने है, हो त्यस्तो खालको मन खुसी हुने आवाजहरू सुन्ने हो, त्यस्तो हुन्छ अरे। ल अहिले त्योबाट युवा देवको लोक पनि प्राप्त हुन्छ अरे। ngoटुप देवी लादा मेनामको त्यो बच्चा र सिद्धि प्राप्त गरेको कारणले अनि देवी देवता नाग सबैले चाहिँ हामीलाई पूजा गर्नेछ नि हो। त्यस्तो खालको अब अचिन्त्य फलहरू छ है। त्यो एउटा एउटा व्याख्या गरेर साध्य नै छैन है। तपाईँहरूलाई मैले अब छोटो रूपमा तपाईँहरूलाई जानकारी दिएको छु यसरी। अनि स्वयम्भूको उत्पत्ति चाहिँ त्यसरी भएको हो। अब अर्को दमाङभित्र रहेको लाङ्रो लुङदेन धो भन्छ हामी, लाङ्रो लुङदेन कि धो, त्यो सूत्रमा चाहिँ के भन्नुभएको छ त भन्दाखेरि हाम्रो शाक्यमुनि तथागत शाक्यमुनि गौतम बुद्ध बुद्धत्व प्राप्त भइसके पश्चात अनि आफ्नो ऋद्धिको बलले चाहिँ आफू लगायत सभाहरूको सहित अनि ऋद्धिको बलले चाहिँ आकाशको बाटो हुँदै उडेर चाहिँ यहाँ आउनुभयो रहेछ स्वयम्भूमा है। अनि यो ठाउँमा आउनुभयो भने चाहिँ स्वयम्भूलाई चाहिँ यसरी प्रशंसा गर्नुभयो कि अतीतका बुद्ध सर्वबुद्धहरूले पनि अतीतका सर्वबुद्धहरूको चित्त तिलक यो स्तूपलाई अहिलेसम्म आगमन भएको सबै बुद्धहरूले पनि अनि प्राण प्रतिष्ठान गर्नुभएको हो, प्रतिष्ठा गर्नुभएको हो अरे है, अधिष्ठान गर्नुभएको हो अरे। र मैले पनि गर्नेछु भन्नुहुँदै अनि स्वयम्भूलाई वन्दना गरेर चाहिँ अनि सभाका साथ आसनमा बस्नु भएर अनि स्वयम्भूलाई अधिष्ठान पूजा गर्नुभएछ है बुद्धले। त्यो समयमा चाहिँ अनि के अचम्मै भयो भन्दाखेरि त्यो समयमा चाहिँ यो काठमाडौँ सबै पोखरी थियो नि अब है, अब 7 धुरी योजन भएको, 7 धुरी गहिराई भएको त्यस्तो खालको पोखरी थियो। त्यो पोखरीमा चाहिँ 553वटा कमलको फुलहरू चाहिँ टक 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 निस्कियो अरे कि त्यो पोखरीमा है, उत्पन्न भयो अरे। अनि हर कमलको फुलको माथि चाहिँ बुद्ध बोधिसत्वहरू पनि प्रकट हुनुभयो अरे, एकदम उज्जवल तेजस्वी रूपमा है बुद्ध बोधिसत्वहरू जिनहरू प्रकट हुनुभयो। यो देखेर सभाहरू अचम्मित हुँदै बुद्धलाई चाहिँ के बिन्ती चढायो भन्दाखेरि यो के को सङ्केत हो भनेर बुद्धलाई प्रश्न गरेपछि अनि बुद्धले चाहिँ के भन्नुभयो त भन्दाखेरि वंशपुत्रहरू सुन भन्नुहुँदै बुद्धले यसरी व्याख्या गर्नुभएको छ त्यसको सङ्केतको बारेमा है। 553वटा कमलको फुलहरू चाहिँ र बुद्ध जिनहरू उत्पत्ति भएको चाहिँ भविष्यमा जहाँ जहाँ कमलको फुल उत्पन्न भएको छ त्यो ठाउँमा चाहिँ गुम्बा बौद्ध तीर्थस्थलहरूको चाहिँ भविष्यमा स्थापना हुन्छ भनेर चाहिँ भविष्यवाणी गर्नुभएछ है। अनि जहाँ जहाँ चाहिँ त्यो कमल फुलको माथि चाहिँ बुद्ध र जिनहरू बोधिसत्वहरू प्रकट भएको छ त्यो ठाउँमा चाहिँ अनि बुद्ध र बोधिसत्वहरूको निर्माणकायाहरू है रूपहरू आएर यो प्राणी उद्धार गर्नेछ, यो प्राणीहरूले भवसागरको दुःखबाट चाहिँ अनि उद्धार गर्नेछ भनेर चाहिँ त्यसरी बुद्धले हो यसको सङ्केत हो भनेर चाहिँ अनि बुद्धले भविष्यवाणी गर्नुभएको छ है। र यो पवित्र स्वयम्भू लगायत यो पुण्य नगरमा चाहिँ यो ठाउँमा चाहिँ अनि श्रद्धा आस्था भक्ति भएको भक्तजनहरू अनि बुद्धको भूमिका श्रद्धा आस्था भएको भक्तजनहरूलाई चाहिँ अनि उद्धार गर्ने अनि बुद्धको काम लीलाहरू चाहिँ त्यो अहिले कमलको फुलको माथि निस्केको बुद्ध बोधिसत्वहरूले चाहिँ अनि भविष्यमा आएर यो ठाउँमा यसरी प्राणीको हित कल्याण गर्नेछ, यो भवसागरको दुःखबाट प्राणीहरूलाई उद्धार गर्नेछ भनेर भन्नुभएको छ। र भविष्यमा जो कोही यो ठाउँमा आएर ध्यान साधना पुण्य सञ्चय गर्यो भने चाहिँ अनि यो ठाउँको प्रभावले, यो ठाउँको भाइब्सले, यो तीर्थै तीर्थ भएको ठाउँ हो नि, यो ठाउँको भाइब्सले चाहिँ अनि त्यो व्यक्तिहरू चाहिँ के हुन्छ भने छिट्टै सिद्धि प्राप्त हुने, छिट्टै ज्ञानको लाभ हुने हो, त्यस्तो हुन्छ अरे है। र मैले सुनेको अनुसार चाहिँ एउटा अब अहिले यो 5 माने भन्दो रहेछ नि त, यता के भन्छ तारकेश्वरपट्टि पर्छ उतापट्टि, त्यो मर्खु भन्ज्याङदेखि उता पारिपट्टि 5 माने, त्यहाँ चाहिँ 5वटा माने स्थापना भएको छ। अब जहाँसम्म सुनेको मैले चाहिँ टिबेटबाट एउटा ठुलो गुरु चाहिँ पाल्नु भएर चाहिँ अनि त्यो 5 मानेबाट यसो हेर्दाखेरि काठमाडौँ सबै तीर्थ दर्शन पाएर उहाँले चाहिँ अनि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि ओहो यो तीर्थै तीर्थ भएको ठाउँमा चाहिँ म खुट्टा टेकेर जान सक्दिनँ, मलाई पाप लाग्छ, बरु म यो यहीँबाट चाहिँ म ढोकेर यहीँबाट म प्रार्थना गरेर फर्किन्छु भनेर त्यहीँबाट ढोकेर चाहिँ अनि फर्किनु भएको अरे। अनि अहिले उखानमा पुरा पहिलाको बुढा बुढीहरूले के छ छाकजल गाउने गाउँदो याम्बु हाठा जाल्छौँ भन्ने एउटा शब्दहरू छन् हो, त्यसरी त्यो शब्द चाहिँ यहाँ वाचन गरेर चाहिँ ढोक गरेर चाहिँ अनि टिबेटमा फर्किनु भएको भन्ने मैले सुनेको किंवदन्ती अनुसार, त्यो अब कतिको सत्य हो थाहा छैन है, मैले पनि सुनेको बुढाबुढीहरूबाट यसरी सुनेको हो त्यसरी। अब त्यसपछि चाहिँ अब तथागत सिखीको कालमा चाहिँ यसरी महाअधिष्ठान अधिष्ठित अनि स्वयम्भू चैत्यको उत्पत्ति भएपछि अनि उत्तर दिशा च्याङचोक भन्छ रिबुचेङ्गामा चाहिँ अनि मञ्जुश्री पञ्चटाबु पर्वत भन्छ नि, त्यहाँ चाहिँ मञ्जुश्री साक्षात हुनुहुन्थ्यो। अनि मञ्जुश्री चाहिँ त्यहाँबाट बोधिसत्व मञ्जुश्री चाहिँ अनि अब बोधिसत्व मञ्जुश्रीको निर्माणकाय भनौँ न फाक्पा झ्याम्बल्ला चाहिँ अनि आफ्नो दुईवटा वज्राचार्य स्त्री दुईजना सहित अब छे भाषाबाट छोजिनमा र सुखथर जिनमा भन्छ उहाँहरू दुईजना सहित अनि आफ्नो ऋद्धिको बलले चाहिँ अनि यहाँ स्वयम्भू दर्शनको लागि आउनुभएको थियो अरे। र उहाँहरू र दुईजना वज्राचार्यहरू यहाँ स्वयम्भूको दर्शन गर्न पाल्नुभएको थियो र दर्शन गरिसकेर स्तूपको अवलोकन गर्नुहुँदा अनि मञ्जुश्री झ्याम्बल्ला फापा झ्याम्बल्लाको सोचमा चाहिँ के आयो भन्दाखेरि ओहो यस्तो अधिष्ठान यस्तो पवित्र स्तूप चाहिँ अनि म मात्रै होइन, त्यो बेलामा त किन भन्दाखेरि अब स्वयम्भू यो काठमाडौँको यो वरिपरि सबै एकदमै ठुलो पोखरी भएको कारणले चाहिँ ऋद्धि शक्ति भएकोहरू मात्रै दर्शन गर्न सक्ने, अरू दर्शन गर्न सक्ने अवस्था थिएन नि त। हो यस्तो पवित्र चैत्य दिन संसारको सबै प्राणीहरूले चाहिँ दर्शन गर्न पाउनुपर्छ भनेर उहाँले चाहिँ त्यस्तो खालको सोच लिएर चाहिँ अनि उहाँले चाहिँ उहाँको खड्कले चाहिँ यो पानीलाई चाहिँ काटेर अनि पठाएको भन्दो रहेछन् होइन। तपाईँहरूले देख्न सकिन्छ अहिले मञ्जुश्रीले यो काठमाडौँको पानी काटेको ठाउँ भनेर चोबारको मुनि छ नि त होइन। त्यहाँदेखि अब काठमाडौँको पानी चाहिँ यो यस्तो पवित्र पानी चाहिँ अलिकति सम्झनाको लागि भनेर चाहिँ अनि अहिले टौदहमा त्यो पानी चाहिँ राख्नुभएको थियो। अहिले बाँकी रहेको त्यो पहिलाको अरुणा नगर भन्छ नि पहिला काठमाडौँको यो पोखरीको पानी चाहिँ अनि अहिले यो टौदहमा भएको पानी त्यही पानी हो भन्छ है। अनि टौदहमा त्यसरी पानी अलिकति राखेर त्यहाँ चाहिँ अनि नाग राजा कर्कटलाई चाहिँ अनि त्यहाँ स्थापित गरेर राख्नुभएको भन्दो रहेछ है। अहिले पनि हामीले फर्पिङ जाने बाटोमा अनि चोबारदेखि उता गएपछि अनि टौदह भनेर अनि त्यहाँ पोखरी दर्शन गर्न सकिन्छ हो। त्यो पोखरी चाहिँ पहिलाको काठमाडौँको अनि पानी चाहिँ है अहिलेसम्म त्यहाँ रहेको छ। अब यसरी अब स्वयम्भूको उत्पत्ति भइसकेपछि अब यो गाउँ, यो घरहरू, यो मान्छेको बस्तीहरू कतिखेर भयो त भन्दाखेरि अनि त्यसपछि अब बुद्धहरू पाल्नुभयो है। पाल्नु भइसकेपछि अनि क्रकुच्छन्द बुद्धको बेलामा समयमा चाहिँ क्रकुच्छन्द भन्छ नि हामीले खोरवाजिक बुद्धको समय पाल्नुहुने बेलाको समयमा चाहिँ मानिसहरूको आयुमान चाहिँ 40,000 वर्ष बाँच्न सक्ने थियो अरे।
किन भन्दा अब सत्ययुगबाट आयु गर्दै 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 अहिले हामीसम्म बुद्ध तथागत गौतम बुद्ध आइपुग्दाखेरि त अब 100 वर्ष मात्रै थियो। अब अहिले त त्यो पनि बाँच्दैन मान्छेहरू। पछि मैत्री बुद्ध पाल्नु भन्दाखेरि चाहिँ अनि मान्छेहरूको आयुमान चाहिँ 10 वर्ष मात्रै हुन्छ अरे, 10 वर्ष मात्रै बाँच्ने मान्छेहरू त्यस्तो हुन्छ भन्छ नि त। हो त्यो अब ककुत्सन्त बुद्ध पाल्ने बेलामा चाहिँ खोरवाजी पाल्नुभएको बेलामा चाहिँ मान्छेहरू अनि 40,000 वर्ष बाँच्न सक्ने हो। त्यो समयमा चाहिँ अनि बिस्तारै बिस्तारै अनि गाउँ बस्तीहरू सुरु भएको भन्दछ, मानिसको बसोबास सुरु भएको भन्दो रहेछ है। अनि त्यस पछाडि लामो समय बितेर चाहिँ अनि सायद यो भारतबाट गौडा भन्ने गाउँबाट चाहिँ एउटा सभ्य र महाकरुणामय वज्रसत्वको रूप चन्द्रदेवा नाम गरेको एउटा धर्मराज थियो है, धर्मराजा थियो। उसले चाहिँ अनि आफ्नो छोरा शक्तिदेवालाई चाहिँ रब्तु छिम्पा भन्छ त्यो भाषामा, शक्तिदेवालाई चाहिँ आफ्नो राजगद्दीमा नियुक्ति गर्नुभएको थियो है। अनि त्यसको केही समय पछाडि छोराले चाहिँ यो लौकिक के भन्छ लौकिक शक्ति काम गुणमा चाहिँ वैराग्य जागेर आएछ। यो सार नभएको यो परिवर्तनशील अनित्य केही पनि छैन रहेछ भनेर उहाँले चाहिँ वैराग्य जागेपछि अनि त्यहाँबाट उहाँ चाहिँ अब राजगद्दी त्यागेर अनि सन्यासी लिनुको लागि चाहिँ सबैभन्दा उत्तम क्षेत्र कहाँ रहेछ हेर्दाखेरि चाहिँ उहाँले चाहिँ स्वयम्भूलाई पाउनुभयो अरे कि। अनि स्वयम्भूलाई चाहिँ सबैभन्दा उत्तम क्षेत्रको रूपमा पाउनु भएपछि अनि उहाँ चाहिँ यहाँ आएर अनि स्वयम्भूमा चाहिँ उहाँ भिक्षु हुनुभएछ। भिक्षु हुनुभएर उहाँ चाहिँ स्वयम्भूको पुजारी जस्तो गरेर बस्नुभएको छ है। अनि उहाँले चाहिँ धर्मधातु स्वयम्भू स्तूपले अब फोहोर धुलो लाग्छ, त्यतिखेर त अब सिसाको थियो नि त छोड्दैन है। अनि धुलो मैलो लाग्छ भनेर बाहिरको त्यो आवरण जुन पर्खाल लागेर चाहिँ पर्खाल लगाएर बाहिरबाट अहिले जुन स्वयम्भूको आकार देख्छन् त्यो चाहिँ उहाँले बनाउनु भएको अरे। पछि उहाँले अनि स्वयम्भू यो सिसाबाट स्वयं उत्पत्ति भएको स्वयम्भूलाई चाहिँ धुलो मैलो लाग्छ, फोहोर लाग्छ, यसलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ बाहिरबाट यसरी त्यो गरेर पर्खाल लगाएर चाहिँ अनि लिपेर चाहिँ यस्तो बनाउनु भएको भनेर चाहिँ। त्यसबाट चाहिँ उहाँ भिक्षु भएर भिक्षु भइसकेपछि उहाँको नाम चाहिँ शान्तिश्री भनेर चाहिँ उहाँको नाम शान्तिश्री भनेर चिन्न थाल्यो है, शिवेपल भन्छ छ्यो भाषाबाट। अनि उहाँले चाहिँ अनि यो ठाउँमा सुख शान्तिको लागि चाहिँ 5वटा पुरहरूको निर्माण गर्नुभएको छ है, तपाईँहरूले देख्न सकिन्छ। जस्तै के भन्छ यतापट्टि स्वयम्भूको ठ्याक्कै यतापट्टि दिशामा अनि के भन्छ वासुपुरी भन्छ, त्यसमा चाहिँ लामो नर्गिनमा बस्नुहुन्छ अरे, वसुन्धरा बस्नुहुन्छ भन्छ नि, धनको देवी। उहाँ चाहिँ अब भूमिको देवीको रूपमा अनि के भन्छ वासुपुरी।
वसुन्धरा, वसुन्धरा।
वसुन्धरा
ए दे वसुन्धरा दो वसुपुर
वसुन्धरा बहिनी।
यो है वसुन्धरा।
वसुन्धरा बहिनी जिउ खने डाँडो पञ्चर।
अनि त्यसपछि अलि उता गएपछि के छ नागपुर है, नागपुर त्यहाँ चाहिँ ए के भन्छ अलि उतापट्टि गएपछि वायुपुरी, वायुपुरी भनेको चाहिँ वायुको देवता बस्ने ठाउँ बनाएको छ है। त्यसरी वायुको देवतालाई स्थापना गर्नुभएको छ।
वायुपुर र नानी खेम्बो लाग्छ वायुपुर आउनेपुर नागपुर
दे टासी गोमाङ छोड्दैन
र त्यसो गोमाङ
गोमाङ छोड्दैन अवश्य राजु छोड्दैन शम्भो टासी गोमाङ छोड्दैन हैन यहाँ वायुपुर वायुपुरी।
वायुपुर
त्यसपछि यहाँ म्युजियम छ, स्वयम्भूको एकदम पुरानो आश्रयहरू मूर्तिहरू यहाँ राख्नुभएको छ, धेरै पुरानो यहाँ छ है म्युजियम। बुद्ध शिलाबाट बनेको बुद्धको मूर्ति यहाँतिर एकदम पुरानो।
अनि त्यसपछि अलि उता शान्तिपुरको छेउमा गएपछि तपाईँहरूले अग्निपुर देखिन्छ, त्यहाँ चाहिँ अग्निदेवलाई स्थापित गर्नुभएको छ।
यहाँभित्र चेनेसीको एकदम पुरानो एउटा मूर्ति छ, खासपानी स्वयम्भू। अब यहाँ चाहिँ तपाईँहरूले अग्निदेवको दर्शन गर्न सकिन्छ। यहाँ पञ्चतत्त्वको देवगणहरूको छ नि त, यहाँ स्वयम्भूको माथि पञ्चतत्त्वमध्ये अग्निदेवको स्थान। खसेको दिला झमियाङ सुरिछ रे दिला ल।
बाहुन बक्स न धेर होला।
ए भगवान बाबु।
मा बाहुन बक्स सन्धि छ त तपाईँ त।
अब यता
हो। त्यसपछि तल गएर शान्तिपुर चाहिँ अब शान्तिपुरमा चाहिँ अनि शान्तिश्री गुरु लामो समय बस्नुभएको भन्दो रहेछ नि त। अहिले पनि त्यहीँ समाधिमा लिनु हुनुहुन्छ अरे है शान्तिपुरमा। तपाईँहरू त्यहाँ पुग्दाखेरि पनि तपाईँ आफै अनुभव गर्न सकिन्छ। त्यहाँ पुग्ने बित्तिकै मनमा एक प्रकारको शान्त, हाम्रो कर्मक्लेशहरू सबै तल शान्त भएर मनमा एक प्रकारको शान्तको अनुभूति हुन्छ। किन भन्दा त्यहाँ अहिले पनि हाम्रो शान्तिश्री गुरु समाधिमा लिनु हुनुहुन्छ। के भन्छ उहाँले चाहिँ इन्द्रेणी काया प्राप्त गरेको भन्दा चाहिँ हामीले ऱ्याम्बो बडी भन्छ प्राप्त गरेको भनेर भन्छ नि। अनि उहाँ चाहिँ त्यहाँ अहिलेसम्म हुनुहुन्छ भनेर कसरी थाहा पायो भन्दाखेरि पछिल्लो समयमा चाहिँ तिब्बतबाट एउटा अभिज्ञा भएको एकदमै सिद्धि प्राप्ति गर्नुभएको एउटा महाविद्वान गुरु पाल्नु भएर उहाँ स्वयम्भूमा ध्यान गरेर बस्दाखेरि चाहिँ उहाँले ज्ञानको आँखाबाट चाहिँ उहाँले देख्नुभयो अरे कि हो त्यस्तो।
अब यताबाट चाहिँ तपाईँहरूले शान्तपुरमा जान सकिन्छ। शान्तपुर चाहिँ शान्तिश्री गुरुले स्थापना गरेको।
नाङ्खा
यहाँ चाहिँ आकाशको देव बस्ने ठाउँ रे, आकाशको देवको स्थान। यो चाहिँ प्रायःलाई थाहा छैन। फेरि स्वयम्भूमा चाहिँ पञ्चतत्त्वको देवगणहरू सबै बस्नु। अग्नि यो आकाशको देव बस्ने ठाउँ यहाँ शान्तिपुर। शान्तिपुर अब तपाईँहरूले चाहिँ के अनुभूति गर्न सकिन्छ भन्दाखेरि यो शान्तिपुरमा आइपुगेकोले मात्र पनि दिने ठाउँमा रे कोडा दिएन, यहाँ आइपुगेकोले मात्र पनि तपाईँहरूको मनमा पिस एकदम शान्ति अनुभूति हुन्छ है। यो शान्तिश्री गुरु चाहिँ अझै पनि यो भित्र समाधिमा हुनुहुन्छ अरे कि, लगभग 1500 वर्ष 1000 वर्ष भइसक्यो उहाँ अझै पनि यो भित्र समाधिमा हुनुहुन्छ अरे। हाम्रो शास्त्रभित्र चाहिँ उहाँले के भन्छ ऱ्याम्बो बडी भन्छ नि, झल्ली इन्द्रधनुषको बडी चाहिँ शरीर चाहिँ प्राप्त गरेको थियो, बुद्धत्व प्राप्ति गरेको इतिहास छ। पछिल्लो समयमा चाहिँ तिब्बतबाट एउटा ठुलो विद्वान सिद्धि प्राप्त गरेको गुरु आएर यहाँ चाहिँ ध्यानमा बसेर उहाँको ध्यानको चक्षुले हेर्दाखेरि चाहिँ अझै पनि शान्तिश्री गुरु चाहिँ यो भित्र समाधिमा हुनुहुन्छ भनेर भन्नुभयो कि उहाँले समाधिमा लिनु हुनुहुन्छ यो भित्र उहाँले स्थापना गरेको। उहाँ चाहिँ इन्डियाबाट आउनुभएको, बङ्गालबाट। पहिला उहाँ चाहिँ स्वयम्भूको पुजारी
शान्तिपुर
शान्तिपुर हो। यहाँ पुग्यो भने चाहिँ तपाईँको मन आफै शान्त हुन्छ, त्यही कारण ठाउँको नाम पनि शान्तिपुर। यहाँ ढोका, बाहिरी ढोका, भित्री ढोकाहरू छ। यहाँभित्र चाहिँ कसैले पनि अनुमति छैन, यहाँको पुजारीहरूलाई मात्रै अनुमति छ। त्यो नाउँ डोछौमा र यतिसम्म मात्रै हो, त्यहाँदेखि भित्र चाहिँ जानु पाउँदैन।
नौ दसौँला भित्र जानु दिँदैन। यो
भित्र चाहिँ यहाँको पुजारीहरू मात्रै जानु पाउँछ कि।
यहाँ भित्र जानु मिल्छ त।
मिल्छ? जानु।
ल आज चाहिँ यहाँसम्म आउन पाएँ।
लामा छाङ्गुको कृपाले यहाँसम्म
लामो च्यादोङमा च्यादोङमा सोमा च्यादोङमा फागा च्यादोङमा त
सोमा झ्यातोङमा
महाकाल
सोमा सोमा चो हिँड्छ होला च्यादोङ
ए यो
गम्बो झ्यालो दौचे
फागा त फादोङमा
वज्रयानको चाहिँ धर्मपाला है, धर्मरक्षक के भन्छ चराको अनुहार भएको, अनि यो चाहिँ सुँगुरको अनुहार भएको, सुँगुरको अनुहार भएको।
हो त्यो सारा
यो भित्र चाहिँ अब यो यहाँको नेवारी पुजारीहरू मात्रै जान्न पाइन्छ, हामी पाउँदैन।
अन्त फादोङमा र
यो चाहिँ शान्तपुर हो। भर्खरै मैले व्याख्या गरेँ यहाँको बारेमा।
यो सुँगुर अनुहार भयो। दसो नङ्गो म त सलो मार मा शाला हेर शाला ज्याबिना शाला ज्याबि त्यो रमसम्म ट्रिगर ला जान्थौँ न छेते यहाँ साजु दङ
पहिला नागार्जुन र असङ्गहरू यहाँ बस्नुहुँदो अरे, असङ्गहरू
इन्डिया।
उहाँहरू आउनुभएको यहाँ
यस्तो
छ है। अनि त्यसपछि यताबाट आएर नागपुर, वायुपुर, अग्निपुर, वासुपुर चारवटा काठमाडौँको सुख शान्ति सबै त्यसमा भर पर्ने है। किन भन्दा अब यो संसारमा जति पनि प्रकोपहरू आउँछ नि, अब हाम्रो बौद्ध विश्वास अनुसार चाहिँ अनि के भन्छ पञ्चमहाभूतको देवी देवताको कारणले आउँछ भन्छ नि त। त्यही कारण पञ्चमहाभूतको कारण चाहिँ आउँछ नि त हो। त्यो देव पञ्चमहाभूतको देवहरूलाई चाहिँ अनि स्थान दिनुभयो, स्थापित गर्नुभएको रहेछ नि त होइन। हो त्यही कारण यो ठाउँको सुख शान्ति सबै तपाईँहरूमाथि निर्भर छ, तपाईँहरूले चाहिँ यसरी रक्षा गर्नुपर्छ भनेर चाहिँ स्थापना गरेर राख्नुभएको रहेछ है। हो अनि त्यसपछि यो ठाउँ चाहिँ एकदम सुख शान्ति सम्पन्न भएको अरे है। त्यस पश्चात शान्तिश्री गुरु चाहिँ अनि अघि मैले व्याख्या गरेको जस्तो शान्तिपुरमा चाहिँ ध्यान तपस्यामा लीन भएर जानुभयो अरे। अनि एक समयमा त्यस पछाडि चाहिँ राजा गुणाकामदेव, नेपालकै राजा गुणाकामदेवको समय कालमा चाहिँ यो ठाउँमा 7 वर्ष पानी नपऱ्यो अरे है। त्यो शान्तिश्री ओ गुरु चाहिँ ध्यानमा लीन भइसकेपछि लामो समय 7 वर्ष यो ठाउँमा पानी वर्षा नभएपछि ठुलो अनिकाल लागेर चाहिँ यो काठमाडौँमा चाहिँ अनिकाल लागेर जाने मान्छेहरूको धेरै मऱ्यो, अब खाना नपाउने जस्तो भयो नि त। त्यो भएपछि राजा एकदम दुःख लागेर राजा चाहिँ खेप्न नसकेर अब गुरु शान्तिश्रीलाई प्रार्थना गर्छु भनेर चाहिँ अनि शान्तिपुरको अगाडि आएर दैलोमा चाहिँ अनि गोडा टेकेर चाहिँ अनि हात जोडेर अनि हात चाहिँ अञ्जलीबद्ध मुद्रामा चाहिँ एकदम दुखेसो पोखेछ। अनि कसरी प्रार्थना गर्यो भने, हे तीन काल सबै देख्न सक्ने गुरुवर, हाम्रो पाप कर्मले आज हामी मर्कामा परेको छौँ, हामी दुखी भई तपाईँको शरणमा परेको छौँ, गुरुवर तपाईँले नै हाम्रो उद्धार गर्नु पर्यो भनेर बिन्ती चढाएपछि फेरि शान्तिश्री गुरु पूर्ण फेरि एकपल्ट प्रकट हुनुभयो अरे के। अनि प्रकट हुनुभयो र अनि के भन्नुभयो भन्दाखेरि तिमीहरू चिन्ता नगर, उपाय छ भनेर चाहिँ त्यसपछि नागको पूजा गर्नुभयो अरे स्वयम्भूको माथि। अहिले तपाईँहरूले देख्न सकिन्छ यो नागपुर भन्ने ठाउँ, अहिले मैले तपाईँहरूले भिडियोमा नै राखेको छु, तपाईँहरूले स्वयम्भूमाथि दर्शन गरेर देख्नुहुन्छ। त्यो नागपुरको अगाडि चाहिँ अनि नाग पूजा गर्नु पऱ्यो। नाग पूजा गर्दाखेरि चाहिँ यो काठमाडौँ, अब हुन त यो काठमाडौँ नागको राजाहरू 8 प्रकारको राजाहरू सबै यो काठमाडौँको वरिपरि छ भन्छ नि त। अनि शान्तिश्री गुरुले चाहिँ अनि नागको राजाहरू सबै बोलाउनु पऱ्यो। बोलाउँदाखेरि चाहिँ टौदहको नाग, कर्कोट नाग चाहिँ आउन मानेन अरे। किन भन्दाखेरि कर्कोट नाग चाहिँ एकदम बेरूप छ अरे नि त, पुरा काँडा ए काँडा जस्तो जिउमा होइन एकदम बेरूप। अरू नागहरू त सबै राम्रो राम्री हुन्छ, म चाहिँ बेरूप छु, मलाई लाज लाग्छ भनेर चाहिँ आउन नमानेको कि। अनि पछि शान्तिश्री गुरुले चाहिँ जबरजस्ती मान्छेहरू पठाएर आदेश दिएर बल्ल बल्ल अनि कर्कट नाग चाहिँ नाग पनि पाल्नु भएर अनि त्यहाँबाट अनि शान्तिश्री गुरुले चाहिँ अनि नागहरूलाई चाहिँ के आदेश दिनुभयो त भन्दाखेरि अब आजको दिनबाट यो ठाउँमा चाहिँ ठाउँ ठाउँ टाइम टाइममा चाहिएको बेलामा टकटक पानीको वर्षा गर्नुपर्छ, त्यो तिमीहरूको जिम्मा भनेर आदेश दिनुभयो अरे। उहाँहरूलाई चाहिँ भाषा बन्धनमा राख्नुभयो अरे। त्यसपछि अनि त्यो सबै नागहरू त्यो नागपुरमा विलिन भएर गयो अरे हो। अहिले पनि त्यो नागपुर चाहिँ सफा गऱ्यो भने अनि आकाशबाट पानीको वर्षा हुन्छ भन्छ है त्यस्तो।
अनि तपाईँहरूले यहाँ चाहिँ नागपुर है, नागको थान भनेर तपाईँहरूले दर्शन गर्न सकिन्छ। नागपुर हो, यहाँ लेखेको छ नागपुर।
अनि त्यसरी आफ्नो कार्य समाप्त भएपछि अनि ऋद्धियुक्त सिद्ध गुरु शान्तिश्री अनि शान्तिपुरको अब योजन जमिन मुनि कल्पवृक्षको अगाडि चाहिँ खुसी हुने बित्तिकै स्वर्गतिमा पुग्न सक्ने सुख शुभ सुखको प्वाल द्वार या द्वार पूर्ण समाधिमा अनि अहिलेसम्म पनि हुनुहुन्छ भन्छ त्यो ठाउँमा है। फेरि त्यहाँबाट समाधिबाट कहिले टाइम टाइममा लिन फेरि प्रकट भएर अनि काठमाडौँको यो वासीहरूलाई चाहिँ, काठमाडौँको वासीहरूलाई चाहिँ अनि फेरि टाइम टाइममा प्रकट भएर चाहिँ त्यसरी धर्मदेशना दिनुभएको इतिहासमा यसो लेखेको छ हाम्रो शास्त्रहरूमा पनि। अनि एक समयमा फेरि एउटा बाघको रूपमा पनि प्रकट भएर पाल्नुभएको थियो भन्ने कुरा पनि छ है। हो त्यसरी अब त्यसपछि तपाईँहरूले देख्न सकिन्छ आजिमा भन्छ नि, उतापट्टि ठ्याक्कै स्वयम्भूको अलिकति के भन्छ एउटा बच्चाहरूको देवता भन्छ नि, तपाईँहरूले देख्न सकिन्छ अलिकति उत्तर र पश्चिमको बिचतिर पर्छ है। हो त्यहाँ चाहिँ तपाईँहरूले अहिले पनि दर्शन गर्न सकिन्छ। त्यो चाहिँ हारती आजिमा भन्दो रहेछ नि, बच्चाहरूको भगवान् अब हाम्रो छेउ भाषाबाट ठोङमा माबु ngaप्या भन्छ। यसको इतिहास चाहिँ बुद्धकालीन समयमा चाहिँ एउटा प्रेत रहेछ ठोङमा चाहिँ, त्यो आजिमा भन्छ। अब हारती माता चाहिँ प्रेत हो अरे। उसले चाहिँ उसँग चाहिँ 500वटा बच्चा छ अरे कि, अनि उनीले चाहिँ जहिले पनि अरूको बच्चाहरू खाने त्यस्तो गर्दो रहेछ नि। अनि एक समयमा चाहिँ बुद्धले के भन्छ हारती माताको चाहिँ आजिमाको चाहिँ बच्चा चाहिँ सबैभन्दा प्यारो 3वटा बच्चा चाहिँ बुद्धले आफ्नो भिक्षापात्रभित्र लुकाएर राखेछ। अनि आफ्नो बच्चा नदेखिएपछि आफ्नो बच्चा गुमाएको पिर चिन्ताले एकदमै छटपटेर सबैतिर खोज्दा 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 त्यो हारती माताले चाहिँ के गर्यो, सुमेरु पर्वत पनि पल्टाएर हेरेको अरे, त्यस्तो शक्ति रहेछ उहाँसँग है। हो त्यसरी हेरेपछि एकदमै बच्चा हराएपछि दुःखी भएपछि अनि बुद्धले चाहिँ आफ्नो भिक्षापात्रबाट निकालेर 3वटा बच्चा चाहिँ अगाडि राखेछ। अगाडि राखेपछि अनि राङ्गी लुइला पेलोङला सेला नेपा माझेजिक भन्ने शब्द त्यो बेलामा वाचन गर्नु पुग्यो भन्छ नि। आफैलाई उदाहरण राख्नु, आफ्नो शरीरलाई उदाहरण राख्नु अनि अरूलाई चाहिँ हानि नोक्सान नपुर्याउनु किन आफूले जति दुख्छ त्यति अरूलाई पनि दुख्छ, अरूलाई पनि पीडा हुन्छ हो। तिमीले त अब अरूको बच्चाहरू कति खाइसक्यो, त्यो आमाहरूले कति पीडा भयो होला, तिम्रो तिनवटा बच्चा गुमाउँदाखेरि कति पीडा छ भनेर सम्झाएपछि एकदमै पछुतो भएर अनि त्यसपछि त्यो प्रेतले चाहिँ अनि मलाई पनि एउटा स्थान दिनु, म चाहिँ आजको दिनबाट सबैको बच्चाहरू, संसारको सबै प्राणीहरूको बच्चाहरू, मानिसको बच्चाहरू सबैलाई चाहिँ म रक्षा गर्छु भनेर चाहिँ त्यो बुद्धको अगाडि बाचा बन्धन गरेर अहिलेसम्म पनि त्यहाँ हारती माताको रूपमा स्थापना गरेर बस्नुभएको छ है। त्यही कारण तपाईँहरूको बालबच्चाहरू सन्चो नभएको खण्डमा त्यहाँ दर्शन गर्न लग्यो भने, पूजा गर्यो भने चाहिँ निको हुन्छ हो, त्यस्तो शक्तिशाली है।
यो चाहिँ हारती माताको मन्दिर हो। विशेष गरेर बच्चाहरूको भगवान् तपाईँले दर्शन गर्न सक्नुहुन्छ। त्यो भित्र चाहिँ फोटो खिच्नु पाउँदैन, त्यो बाहिरबाट चाहिँ खिच्दा हुन्छ है। यहाँ प्रायः मान्छेहरू बच्चाको पूजा गर्न आउँछ।
ओहो, आज प्रसाद पाएर धन्यवाद है। ओहो ओहो, र प्रसाद, धन्यवाद धन्यवाद।
स्थापना गरेर राख्नुभएको छ। अनि त्यो सँगै तपाईँहरूले अब त्यहाँ स्यामर ठ्याक्कै त्यो हारिदे माताको पछाडि एउटा रातो चैत्य छ, त्यो चाहिँ श्यामर चुबा, श्यामर रिम्पोछे, दसौँ श्यामर रिम्पोछे, दसौँ श्यामर रिम्पोछे नेपाल योल्मामा जन्मिनु भएको रहेछ नि त। उहाँले चाहिँ दसौँ श्यामर रिम्पोछेले चाहिँ एक समयमा स्वयम्भू चैत्यको जीर्णोद्धार गरेको रहेछ। पहिला पहिला स्वयम्भू चैत्य जीर्णोद्धार गर्न एकदमै धेरै खर्च लाग्ने रहेछ नि, सुन्नै कति कति लाग्ने कुराहरू छ नि, कसैले नसक्ने। अनि श्यामर रिम्पोछेले स्वयम्भू चैत्य चाहिँ अनि के भन्छ जीर्णोद्धार गरेपछि उहाँलाई एकदमै कृपा जनाउनको लागि चाहिँ अनि रातो उहाँ बित्नु भएपछि उहाँको अस्तु राखेर अनि रातो चैत्य त्यहाँ निर्माण भएको छ। र तपाईँहरूले यो के भन्छ प्रतापपुर र मल्लपुरको छेउमा पनि देखिन्छ है, त्यो घन्टी, ठुलो घन्टी राखेको छ, त्यहाँ पनि लेखेको छ उहाँले जीर्णोद्धार गर्नुभएको र उहाँलाई चाहिँ एकदम कृपा जनाउनुको लागि नै अनि त्यो स्थान दिनुभएको रहेछ। अनि हामीले त्यो स्वयम्भूमा रङ लाउँदाखेरि चुना गोड्ने ठाउँको अलिक उता चाहिँ अनि एउटा ठाउँ छ, त्यहाँ चाहिँ उहाँको संस्कार, अन्तिम संस्कार त्यहाँ गर्नुभएको भन्नुभएको छ है। अनि त्यसपछि रातो चैत्यको अलिक उतापट्टि तपाईँहरूले मैले भिडियोमा देखाएको छु, त्यहाँ चाहिँ एउटा सेतो चैत्य छ। यो चाहिँ काथोक रिग्जिन छेवाङ नोर्बुको चाहिँ के भन्छ कुदुङ छोर्तेन हो। रातो चाहिँ श्यामा रिम्पोछे, दसौँ श्यामा रिम्पोछेको चाहिँ कुदुङ छोर्तेन भयो। अनि यो सेतो चाहिँ अनि काथोक रिग्जिन छेवाङ नोर्बु उहाँको पनि एकदमै ठुलो योगदान रहेछ स्वयम्भूमा है। उहाँको चाहिँ अनि चैत्य रहेछ है, उहाँको अब अस्तु राखेर बनाएको चैत्य, अब हामीले कुदुङ छोर्तेन भनिन्छ नि, हो त्यस्तो चैत्य। अनि त्यसपछि तपाईँहरूले के भनिन्छ त्यो स्वयम्भूको पूर्वपट्टि सेतो सेतो दुईवटा लामो लामो चैत्य छ नि, हो त्यो दुईवटा लामो चैत्य चाहिँ के हो त राजा र रानीको सम्झनामा बनाएको, राजा रानीले बनाएको भन्दो रहेछ है आफ्नो आफ्नो नाममा। प्रतापपुर र मल्लपुर भन्छ नि, प्रताप मल्ल राजाको बेलामा बनाउनु भएको रहेछ नि त। त्यो बेलामा दरबारबाट, राजाको दरबारबाट हेर्दाखेरि चाहिँ स्वयम्भू चाहिँ एक्लो देख्छ र एकदम अब हुन्छ नि लन्ली जस्तो, साथी नभएको जस्तो एकदम एक्लो देखेपछि राजा रानीको मन पनि एकदम हुन्छ नि अशान्ति भएर हो स्वयम्भूलाई साथी बनाउनु पर्यो, साथी दुईवटा बनाइदिनु, स्थापना गर्नु पर्यो भनेर त्यो सेतो दुईवटा लामो लामो हात्तीको दारा जस्तो चैत्य चाहिँ बनाएको अरे। तर हाम्रो बौद्ध शास्त्रमा चाहिँ के छ त भन्दाखेरि जब कसाय भन्छ नि, जब कलियुगको सुरु हुन्छ उक्त समयमा चाहिँ स्वयम्भूको अगाडि हात्तीको दारा जस्तो दुईवटा चैत्यको स्थापना हुनेछ भनेर चाहिँ अनि त्यसरी भविष्यवाणी गर्नुभएको छ है। दुई निङमा स्याहार चाहिँ अनि राङजुङ छोर्देन स्वयम्भूको दिउँदो लाङछेन छेवा ताबो नि छोर्देन नि चुङबर गिरो भन्नुभएको छ। हो त्यो चाहिँ अनि कलियुगको सङ्केत हो भनेर चाहिँ जब कलियुगको सुरु हुन्छ, जब कसाय समय कलियुगको डिक्यान सेन्चुरीको सुरु हुन्छ त्यो बेलामा चाहिँ अनि महाचैत्य स्वयम्भूको अगाडि चाहिँ हात्तीको दारा जस्तो दुईवटा चैत्यको स्थापना हुन्छ भनेर चाहिँ त्यसरी भन्नुभएको छ। अनि त्यसपछि तपाईँहरूले अब अनि स्वयम्भूको त्यो छेउमा तपाईँहरूले पुरानो सामानहरू राखेको म्युजियमहरू दर्शन गर्न सकिन्छ है। हो अनि त्यसपछि तपाईँहरू स्वयम्भूबाट तल झर्दै गएपछि अनि उता त्यो क्वाइन फाल्नेको छेउमा एउटा सेतो चैत्य छ, त्यो चाहिँ अनि वसुबन्धु गुरुको लोपेन इङ्गेन भन्छ नि। वसुबन्धु गुरु चाहिँ नेपालमा पाल्नु हुँदाखेरि चाहिँ अनि के भयो भन्दाखेरि नेपालमा चाहिँ एउटा के भन्छ भिक्षुले चाहिँ घेलोङले भन्छ नि, अनि त्यो पहेँलो वस्त्र उत्तर वस्त्र लगाएर चाहिँ हलो जोतिरहेको देख्नुभएछ कि। त्यो देखेपछि एकदमै मन दुख्नु भयो अरे। हो अब बुद्ध धर्मको शासन चाहिँ नष्ट भएछ भनेर एकदम मन दुखेर चाहिँ अनि चुक्तोर नामग्याल गेसुङ भन्छ है, के भन्छ उस्निखा विजयको मन्त्र चाहिँ अनि उल्टा गरेर सधैँ चाहिँ शिरबाट पढ्दै आउँदै अनि उहाँले चाहिँ तलबाट फेदबाट माथि शिरसम्म तिन पटक वाचन गरेर चाहिँ उहाँ चाहिँ यहीँ बित्नुभएको भन्दो रहेछ नि त है। अनि बित्नु भएपछि अहिले उहाँको अनि बित्नुभएको ठाउँमा चाहिँ अनि उहाँको अस्तु राखेर चाहिँ अनि यो सेतो चैत्य चाहिँ बनाउनु भएको। अब उता पारिपट्टि चाहिँ मञ्जुश्री डाँडा, मञ्जुश्री पर्वत हो, त्यहाँ चाहिँ अनि मञ्जुश्री यो चाइनाबाट चाहिँ अनि पाल्नुभएको बेलामा चाहिँ अनि उहाँले चाहिँ त्यसरी उहाँ बस्नुभएको ठाउँ, उहाँले त्यहाँ बसेर स्वयम्भू दर्शन गरेर अनि स्वयम्भूको अधिष्ठान गर्नुभएको ठाउँ हो। त्यसरी मञ्जुश्री चाहिँ त्यहाँ अनि फापा झ्याम्पाला भन्छ है मञ्जुश्रीको निर्माण काय। उहाँ चाहिँ त्यहाँ अनि लामो समय स्वयम्भूको दर्शन गरेर बस्नुभएको समयमा चाहिँ बस्नुभएको रहेछ। र उक्त समयमा हाम्रो यो थम बिहार होला सायद, विक्रमशिला भन्छ है, विक्रमशिलामा चाहिँ अनि भिक्षु छेपल सेङ्गेन नाम गरेको भिक्षु चाहिँ अनि एकदम विद्वान रहेछ। उहाँ चाहिँ महाविद्वान। उहाँले त्यहाँ नमसमगीति हामीले झम्पल छेन्जे भन्छ है, मञ्जुश्री नमसमगीतिको चाहिँ व्याख्या गर्दै हुनुहुँदो रहेछ। अनि व्याख्या गर्ने बेलामा चाहिँ उहाँले चाहिँ हिके चुपा भन्छ नि, आलिकाली आ आ इ इ उ उ, यसको व्याख्या चाहिँ नजानेको रहेछ उहाँले। नजानेपछि अनि ओहो अब चाहिँ म यसको व्याख्याको बारेमा चाहिँ म अनि चाइनाको यो पञ्चटापु पर्वत रिबुचेङ्गामा चाहिँ अनि मञ्जुश्री साक्षात हुनुहुन्छ, मञ्जुश्रीलाई म सोध्न जानेछु भनेर अनि जाने योजना बनाएर पालिरहेको बेलामा चाहिँ मञ्जुश्रीको आफ्नो ज्ञानद्वारा थाहा पाएपछि मञ्जुश्री चाहिँ अनि आएको थाहा पाएपछि मञ्जुश्री चाहिँ अनि ऋद्धिको बलले चाहिँ अब एउटा ऋद्धि प्रकट गरेर चाहिँ अनि सिंह र बाघको चाहिँ एउटा के भन्छ हलो जस्तो बनाएर सिंहको बाघको त्यो माथि चढेर अनि त्यहाँ पाल्नुभएछ। अनि त्यसपछि छेपल सेङ्गेन गुरुले भेटेपछि टाढाबाट आएको त्यो मञ्जुश्री पाल्नुभएको छेपल सेङ्गेन गुरुले देखेपछि अनि त्यहाँ मेरो गुम्बा छ, त्यहाँ एकछिन आराम गरेर बस्छ भनेर भन्नुभएछ कि छेपल सेङ्गेनलाई। अनि यहाँ केही दिन आराम गर, त्यसपछि तिमी आफ्नो गन्तव्यमा जाऊ भनेपछि भन्नुभएपछि अनि केही नभनेर त्यहाँ हुन्छ भनेर बस्नुभएछ छेपल सेङ्गेन गुरु चाहिँ। अनि त्यसपछि मञ्जुश्रीको के भन्छ मन्त्रको शक्तिले चाहिँ अनि त्यो सिंह र अघि चढेर आएको थियो नि सिंह र अनि बाघ चाहिँ अनि हलोको रूपमा बनाएर त्यहाँ स्थापित गरेर अनि राख्नुभएको छ अरे है। अहिले पनि अब त्यो उहाँको त्यो हलो चाहिँ राख्नुभएको ठाउँ चाहिँ मञ्जुश्री बावनम भन्छ है, मञ्जुश्री पर्वतमा होला सायद यो है हो। अनि मञ्जुश्री पनि त्यहाँ बस्नुभएको अरे है। अहिले चाहिँ सबाला भन्छ अरे त्यो ठाउँको नाम चाहिँ, अब स्वयम्भूकै त्यहाँ हो मञ्जुश्रीको स्थानमा। अनि त्यसपछि मञ्जुश्री चाहिँ त्यहाँ बस्नुभएको बेलामा त्यहाँ चाहिँ अब उहाँहरू भोजन गर्नुभयो र अनि मञ्जुश्री र त्यो छेपल सेङ्गेन गुरु चाहिँ भोजन गर्नुभयो र अनि कुरा गरेर बस्नुभएछ। अनि त्यसपछि साँझको समय चाहिँ मञ्जुश्रीले चाहिँ त्यो छेपल सिंह गुरुलाई चाहिँ एक ठाउँमा राखेर एउटा घरमा राखेर अनि पाल्नुभएछ। अनि सुत्न जाने बेलामा चाहिँ अनि मञ्जुश्रीसँग पाल्नुभएको दुईवटा अघि मैले व्याख्या गरेको थिएँ नि, दुईवटा के भन्छ वज्राचार्य स्त्रीहरू थियो है। अनि त्यो उहाँहरूसँग चाहिँ अनि एकजना स्त्री त्यो समय चाहिँ लामो टाचेनमा अर्को स्त्रीले चाहिँ सोध्नु भएछ मञ्जुश्रीलाई, अनि यो भिक्षु चाहिँ को हो, किन आउनुभएको सोद्धाखेरि चाहिँ अनि मञ्जुश्रीले चाहिँ अनि मलाई चाहिँ यो भिक्षु चाहिँ अनि चाइनाको रिबोचेङ्गामा चाहिँ अनि म आलिकालीको यो 10वटा अक्षरको चाहिँ अर्थ सोध्नको लागि जानु लागेको रहेछ भन्नुभएको छ। अनि त्यसपछि त्यसपछि त्यो देवीलाई, मञ्जुश्रीसँग पाल्नुभएको देवीलाई चाहिँ अनि एकदमै गुह्य रूपमा चाहिँ त्यो आलिकालीको अर्थ चाहिँ सुनाउनु भएको छ। अर्थ सुनाउँदाखेरि चाहिँ अनि अघि त्यो भिक्षु चाहिँ ऊ चाहिँ आएर के गर्दो रहेछ, सुन्यो होला नि त्यो ढोकाको छेउमा। अब निन्द्रा नलागेपछि अनि आउँदै गर्दाखेरि त्यो सुनेपछि अनि त्यहीँ बसेछ ढोकामै, मञ्जुश्रीको ढोकामै। अनि त्यसपछि बिहान त्यो देवीले ढोका खोल्दाखेरि चाहिँ अनि त्यो भिक्षु चाहिँ त्यहाँ बसेको देखेर अनि छिटो छिटो गएर मञ्जुश्रीलाई चाहिँ अनि भनेछ। भनेपछि यहाँको एउटा भिक्षु चाहिँ मऱ्यो कि जीवित छ थाहा छैन, ढोकाको अगाडि रहेछ, अब निदाइहाल्छ सायद त्यो। भनेपछि अनि त्यहाँबाट मञ्जुश्री पाल्नु भएर अनि उठाएर अनि त्यसपछि छोपल सिंगेनले पनि तुरुन्तै मञ्जुश्रीलाई रोक गरेछ। अनि अब चाहिँ तपाईँ मञ्जुश्री स्वयं तपाईँ नै रहेछ, मलाई भित्रबाट विश्वास जाग्यो भनेर अनि झम्बियाङलाई भन्नुभएछ, झम्बल्लालाई। अनि अझै पनि मलाई यसको विस्तृत अनि ज्ञानहरू अलिकलिको मैले चाहेको ज्ञानहरू दिनुहोस् भनेर अनि यसरी अनुरोध चढाएपछि अनि मञ्जुश्रीले पनि ठिक छ म तिमीलाई सुनाउँछु भनेर चाहिँ अनि त्यसपछि अनि छोपल सिंह गुरुले यो भिक्षुले चाहिँ के भन्नुभयो भन्दा म एकदम गरिब छु, मसँग धन पनि छैन, त्यही कारण मैले कुनै गुरुलाई पनि मैले पूजा गर्न सक्दिनँ हो, त्यही कारण तपाईँले चाहिँ मलाई यदि कृपा गर्नुहोस् भनेपछि सकेपछि अनि मञ्जुश्रीले के भन्नुभयो, यहाँ चाहिँ किन चाहिँ चाहियो त धन सम्पत्ति भन्नुभयो र त्यहाँबाट छोपल सिंह के वाङ कुरबर चाहिँ म तपाईँलाई चाहिँ म यसो आलिकालीको अर्थ सुनाउनुभन्दा अगाडि चाहिँ अनि मैले अभिषेक दिनुपर्ने हुन्छ, म पहिला तपाईँलाई अभिषेक दिन्छु भनेर चाहिँ त्यहाँबाट रिद्धिको द्वारा त्यहाँ चाहिँ के भन्छ धर्मधातुको चाहिँ मण्डला स्थापना गरेर स्वयम्भूमा अनि त्यहाँबाट उहाँ स्वयं नै अनि धर्मधातु मण्डला स्थापना गरेर अनि छोतेन स्वयम्भू चैत्यको त्यहाँ जानु भएर चाहिँ अनि त्यहाँ पूजा गरेर अनि त्यहाँबाट छोपल सिंह गुरुलाई चाहिँ अनि वाङ अभिषेक दिनुभयो अरे है। हो त्यसपछि यिगी चुबा यिगी चुनिबो भन्छ नि 12वटा अक्षर छन्, आ इ उ रे रे लि लि ए ओ मा का, यो 12वटा अक्षरको पनि उपदेशहरू दिनुभयो अरे है। अनि त्यसपछि एकदम भिक्षु चाहिँ एकदम खुसी भएर त्यहाँबाट ढोक गरेपछि अनि मञ्जुश्री त्यहाँ फेरि विलय भएर जानुभयो अरे है। हावा के भन्छ बिजुली चम्केको जस्तो रूपमा विलय भएर चाहिँ अनि चाइनाको यो रिबुचेङ्गामा पाल्नुभयो अरे त्यहाँबाट है। यो भयो संक्षिप्त जानकारी। अनि त्यसै गरेर अब अहिलेको समयमा स्वयम्भूको परिसर वरिपरि धेरै छोर्तेनहरू हुन्छ नि अनि मणिदुङखोर घुमाउने मानेहरूको निर्माण भएको छ। एकदमै हामी भाग्यमानी हो भनौँ न है। अनि त्यसै गरेर अब तिनवटा मूर्ति अगाडिपट्टि होइन, बुद्ध पार्कमा ठुल्ठुलो तिनवटा मूर्ति चरा रुम्बुसीहरूले राख्ने गर्नुभएको त्यो मूर्तिहरू त्यस्तो। अनि त्यहाँ माने हातले घुमाउने माने दुङखोर कति हो कति हो है। अब त्यो मानेहरू हामीले एकपल्ट घुमाउन सके पनि, किन भन्दाखेरि हामीले अब जस्तै त्यो मानेभित्र धारणी जस्तै अब सानो घुमाउने माने पनि लगभग अब लाखौँ धारणीहरू मन्त्रहरू हालेको हुन्छ। अनि हामीले एकचोटि घुमाए पनि एकचोटि मात्रै त्यो घुमे पनि लाखौँ मन्त्र त्यो मन्त्र जपेको बराबर। अब त्यो ठुल्ठुलो डुङ्गरहरू एकपल्ट घुमाए पनि करोडौँ मन्त्र वाचन गरेको चाहिँ पुण्य हामीले प्राप्त हुन्छ है। अनि त्यसै गरेर अब जस्तै भगवान पाउमा चाहिँ अब के भन्छ तथागत गौतम बुद्धले चाहिँ खुट्टा राख्नु पाइला राख्नुभएको ठाउँ भनेर भन्दो रहेछ है, भगवान पाउ भन्दछ नि हो त्यहाँ त्यो भयो। अनि त्यसै गरेर पछिल्लो समयमा यो स्वयम्भूको माथि श्यामा रिम्पोछेको गुम्बा तपाईँले देख्न सकिन्छ। उता पूर्व र उत्तरको यता अलिकति बिचपट्टि पर्छ यतापट्टि है। अनि त्यहाँ चाहिँ अनि 16 कर्मापा चुटुकुपा पाल्नुभएको थियो। त्यो बेलामा चाहिँ धेमचोक के भन्छ धेमचोकको चाहिँ ठुलो ढुपा छेम्बो भन्छ नि, साधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। त्यो समयमा चाहिँ त्योभित्र रहेको त्यो ठुलो बुद्धको मूर्ति छ, त्यो मूर्तिको मुहार फेरेको भन्दो रहेछ है, मुहार पनि फेरेको। र स्वयम्भूमा चाहिँ 12 पाथी अस्तु धातुहरू रेलिक्स रिङसेलहरूको चाहिँ वर्षा भएको थियो अरे। अब त्यो रिङसेलहरू अहिलेसम्म पनि अनि यो नेवार बौद्ध अनुयायीहरूसँग छ, कुनै कुनै गुरुहरूसँग छ है, अब त्यसरी वर्षा भएको रहेछ। अनि त्यही कारण यो विश्वमै यसरी अस्तु धातु रेलिक्स रिङसेल भन्छ, इङ्ग्लिसबाट रेलिक्स भन्छ, यो रिङसेल यो अस्तु धातु वर्षा हुने चैत्य चाहिँ यो विश्वमा नै दुईवटा मात्रै छ अरे कि, एउटा स्वयम्भू, एउटा चाहिँ ठेपुङकी छोर्तेन भन्छ। भारतमा तथागत गौतम बुद्धले पहिलो कालचक्र अभिषेक प्रदान गर्नुभएको ठाउँ ठेपुङकी छोर्तेन भन्छ। अब त्यो चैत्य चाहिँ अहिले हराइसकेको कुराहरू छ, शेष पनि बाँकी छ कि छैन है, कहाँ छ पत्ता नलागेको कुरा। अब शेष पनि बाँकी नरहेको जस्तो कुरा रहेछ जहाँसम्म मैले सुनेको हो। त्यही कारण विश्वमै दुईवटा मात्रै चैत्य छ यस्तो पवित्र। अनि त्यसै गरेर वर्षको एकपटक चाहिँ स्वयम्भूको प्रतिबिम्ब आकाशमा आउने गर्छ हो, त्यो एकदमै पवित्र हो। त्यस्तो दर्शन गर्न पाउनु एकदम पवित्र हो। त्यसै गरेर अब भगवान पाउको छेउमा चाहिँ मैले सुनेको छाटा रिम्पोछे गुम्बाकै लामा गुरुहरूबाट, अनि भगवान पाउको माथि चढ्ने बाटोको यता के भन्छ, माथि चढ्ने बाटोको चाहिँ अनि उता बायाँपट्टि भनौँ न, बायाँपट्टि चाहिँ पहिलो यो माने यस्तो गुमाउने मान्ने ढुङ्गोड छ हो। त्यो माने चाहिँ स्थापना गरेर अनि प्राण प्रतिष्ठानको बेलामा, राप्नेको बेलामा, उद्घाटनको बेलामा चाहिँ अनि राति लामाहरूले चाहिँ सबै छोपाहरू पूजा सामग्रीहरू मिलाएर चाहिँ अनि ढोका चाबी लगाएर सुतेको थियो। राति 2 बजेतिर टिङ टिङ आवाज आयो कि, अनि लामाहरूले होइन के रहेछ यो माने कसले घुमाउँदै रहेछ भनेर अनि तल हेर्न जाने बेलामा चाहिँ ढोकामा चाबी लगाएको छ अरे, कोही पनि छैन, तर माने आफै घुमिरहेको छ अरे क्या। अनि त्यो देखिएपछि एकदम अचम्मै लागेर अनि भोलिपल्ट लामाहरूले चाहिँ अनि के भन्छ छाटा रिम्पोछेलाई चाहिँ अनुरोध चढाएछ, ओ राति यस्तो यस्तो घटनाहरू घट्यो भन्दाखेरि अनि छाटा रिम्पोछेले के भन्नुभयो त भन्दाखेरि ओ पे याक्बो रहेछ, एकदम राम्रो हो, यस्तो आफै घुम्ने माने चाहिँ यो संसारमा दुई ठाउँमा मात्रै छ अरे, सुखावती भुवन र अनि यो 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 हो, यो दुइटा एकदमै पवित्र हो भनेर भन्नुभएको छ अरे कि। त्यही कारण तपाईँहरू दर्शन गर्नु, घुमाउनु है, त्यस्तो पवित्र, धेरै पवित्र स्थान हो स्वयम्भू भनेको है। थोङडोल भन्छ नि, दर्शन पाएकोले मात्रै पनि तपाईँको पाप कर्महरू क्लेशहरू शुद्ध हुन्छ अरे है। अनि तपाईँले त्यहाँ गएर साधना गर्नु हो, त्यस्तो दिँदैन नि त हो। त्यस्तो देवी देवताहरू पनि स्वयम्भू दर्शन गर्न आउनुहुन्छ, बुद्ध बोधिसत्वहरू पनि स्वयम्भू दर्शन गर्न आउनुहुन्छ हो। त्यस्तो अतीतको सबै बुद्धहरूले अधिष्ठान गर्नुभएको चैत्य है स्वयम्भू। अनि अतीतको बुद्धहरू सबै पाल्नु हुँदाखेरि अनि तथागत गौतम बुद्ध पनि अनि बोधिसत्वको रूपमा पाल्नुभएको ठाउँ त्यस्तो हो, त्यस्तो पवित्र चैत्य हो। तपाईँहरू पनि दर्शन गर्नुहोला। अनि मध्यरातमा चाहिँ अनि अमानिसहरूले स्वयम्भूको परिक्रमा गर्नुहुन्छ भनेर यस्तो शास्त्रमा लिखित छ है। अनि राति मध्य रातको मध्यरातमा चाहिँ अनि अमानिसहरूले परिक्रमा गर्दाखेरि हामी मानिसहरूसँग भेट भयो भने चाहिँ अनि हामीलाई चाहिँ हानि नोक्सान पुग्छ, हामीलाई चाहिँ के नराम्रो हुन्छ भन्ने खालको यस्तो पनि लेखेको रहेछ है। अब त्यस्तो पनि शास्त्रमा व्याख्या गरेको रहेछ। त्यही कारण स्वयम्भू भनेको एकदमै पवित्र हो। अनि तपाईँहरू दर्शन गर्नुहोला, प्रार्थना गर्नुहोला है। हाम्रो देशमा छ, नेपालमा छ। मान्छेहरूले कस्तो ठाउँहरूबाट, धेरै टाढाहरूबाट आफ्नो लाखौँ पैसा खर्च गरेर स्वयम्भू दर्शन गर्नको लागि आउनुहुन्छ। हामी त आफ्नै देशमा भएको यस्तो पवित्र कुराहरूलाई चाहिँ नगुमाउनुहोस्, आफ्नो समय अवसर नगुमाउनुहोस् र टाइम टु टाइम अब स्वयम्भू, बौद्ध, नमोबुद्ध, अर्को पनि धेरै पवित्र ठाउँहरू छ, दर्शन गर्नुहोला। र आज यतिमै म बिदा चाहन्छु। मैले यो संक्षिप्तमा छोटकरीमा स्वयम्भू चैत्यको बारेमा, छोदेन छेम्बो स्वयम्भू चैत्यको बारेमा जानकारी दिएको छु र स्वयम्भू चैत्यको प्रार्थना पनि तपाईँहरूलाई अवगत नै छ है। ङेबे छन्दो भयु लाङरो पर देवे ग्याकुन चिनलब कुदुङ जुन ngosar phakba सिङ्गुन सेडाबा राङचुन छोदेन छेम्बोला सोवादेव है। न्यावे छन्दो भयो लाङरो पर भन्नु, न्यावे छन्दो भन्नु चाहिँ अब एकदमै बुद्धहरूको नजिकको एउटा चैत्य भन्छ नि। भयो लाङरो पर काठमाडौँको चाहिँ लाङरो पर भन्नुभएको छ नि त त्यो। अनि लाङरो पर, लाङरो पर अनि स्वयम्भूको डाँडा पनि अब मञ्जुश्रीको समयबाट चाहिँ त्यो स्वयम्भू चैत्य उत्पन्न भएपछि त्यो धेरै परिवर्तन हुँदै आएको रहेछ नि त। शङ्खको डाँडा भन्दा शङ्ख जस्तो छ नि त स्वयम्भू चैत्यबाट यस्तो मञ्जुश्रीको डाँडासम्म शङ्ख जस्तो आकृतिमा छ नि त हो, त्यस्तो शङ्ख जस्तो डाँडा भन्दो रहेछ हो। त्यस्तो लाङरो पर भनेको त अब त्यो यस्तो हेर्दा त्यो आकार अब हात्ती सुतेको जस्तो पनि देखिन्छ हो, त्यसको काखमा रहेको लाङरो। देवे ग्यालगुन चिनलब कुदुङ जोन अतीतको बुद्धहरू सबैले अधिष्ठान गर्नुभएको, अतीतको सबै बुद्धहरूको चाहिँ के भन्छ कुदुङ शरीरको स्वरूप अष्टधातुले सम्पन्न भएको भन्ने कुरा है। कुदुङ जुन पाल्नु अष्टधातुहरू भएको कुदुङ मोसर फाक्पा सिंगुन शेर्पा एकदम आश्चर्य अचम्मित अनि फाक्पा सिंगुन स्वयम्भूको नामले प्रसिद्ध छ। राङजुङ छेदेन छेम्बोला सोआदिबाट स्वयं उत्पत्ति भएको अनि स्वयम्भू महाचैत्यलाई दण्डवत गर्दछु, वन्दना गर्दछु भनेर चाहिँ अनि यो शब्दलाई तपाईँहरूले वाचन गरेर यसरी प्रार्थना गर्न सकिनेछ। र त्यो सँगै आफूले जानेको जस्तै मञ्जुश्रीको साधनाहरू भयो, वज्रसत्वको साधनालाई पनि एकदम स्वयम्भूमा गर्नको लागि एकदम योग्य छ है, एकदम प्रभावकारी हुन्छ। आफूले जे जे जानेको छ चेरेसीको साधना, मानी जप, अब वज्रगुरु जप, जे जे जप गर्न सकिन्छ, पाप शोधनको लागि वज्रसत्वको जप, बुद्धको सूत्र, धारणीहरू होइन, पाठहरू आफूले वाचन गर्न सकिनेछ। आफूले जे जे जानेको छ सबै साधनाहरू चाहिँ अनि गर्न सकिनेछ है। यति भन्दै म यो छोटो भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, thank you.
Shyama Rinpoche कुदुङ छोर्दैन यो श्यामा रिम्पोछे प्रिभियस श्यामा रिम्पोछे कुदुङ छोर्दैन।
ཞ མ ཀུ ཏུ ཆ འདི རེད།
रे मैले सुनेको अनुसार चाहिँ यहाँ पहिला एउटा रुख थियो अरे, अनि यो रुख काटेपछि रुखबाट रगत आएको भन्दो रहेछ कि, अनि रातभरि यो ठाउँमा रुएको आवाज आएर कि पछि उहाँहरूले यो बनाइदियो अरे यो बुद्धको चैत्य है। अनि यो चाहिँ कातो रहेछ छेवाङ नोर्बुको कुदुङ छोर्तेन, कातो रहेछ छेवाङ नोर्बु गुरुको चाहिँ उहाँको चाहिँ अब के भन्छ हामीले कुदुङ छोर्तेन भन्छ नि, उहाँको अष्टबाट बनाएको चाहिँ छोर्तेन यस्तो छ। स्वयम्भू न्यावे चन्द्र भयो लाङरो भन्दै याको जना कुदा उहाँ फाबा सिंह सेटा सो अनि तपाईँहरूले यहाँ चाहिँ नागपुर है, नागको थान भनेर तपाईँहरूले दर्शन गर्न सकिन्छ। नागपुर हो यहाँ लेखेको छ।
སོ ཅོ མ རེད རང ཅོག ར རེད།
다 ང་ཚོ་དེ་ཅིག་བཟོ་དགོས་ར།
ཨ ཏ ཁེ
छन्जे छन्जे
བཟོ་དུས་དང་པོ་གི་འགྲུལ་བྱེད་དགོས་ར། དེ་ལ།
छन्जे छाना दोर्जे दिलबुको छन्जे दोर्जे दोर्जे सही नाम्चा दोर्जे नाङले रे नाम्चा दोर्जे रे
ཚོན་རྩ། ཚོན་རྩ། ཕྱག་ན་རྡོ་རྗེ། རྡོ་རྗེ གསེར་གྱི་རྡོ་རྗེ ནང་ལ་གནམ་ལྕགས་རྡོ་རྗེ་ཡོད་ ར། གནམ་ལྕགས་རྡོ་རྗེ་ད་དོ། ད་འདི་ལ་ཐོད་པ་ཏོག་ཙེ་ཚང་མ་ད་གནམ་གྲབས་ས་གྲབས་གཟའ་གྲབས་འདུག་བ། དེ་ཚང་མ་བཀག་དགོས་སོ།
འདི་ གེ དཔེ་ཡག་པོ།
अलि साजिब अलि साजिब।
ད་ནང་ལ་གང་སུ་གནམ་ལྕགས་ཀྱི་རྡོ་རྗེ་ཡོད་ར། དེ་གི་བྱིན་རླབས།
འདི་ད་རེས་པ་ཚེ་རྡོ་རྗེ་ཡག་པོ་གོ་
यो भित्र चाहिँ के भन्छ आकाशको चट्टानको वज्र राखेको छ अरे। यो चाहिँ अब वज्रपानीको वज्र जनाउने भनौँ न। अनि यसलाई दर्शन गऱ्यो भने चाहिँ विशेष यो छारे रोगहरू चाहिँ निको हुन्छ भनेर यस्तो विश्वास रहेछ है।
འདི་དཀྱིལ་འཁོར་དུ་ཆོས་དབྱིངས་གསུང་གི་དབང་ཕྱུག་ཟེར་བ།
ल छेङ ए छेङ सुङ्गे वाङछु
ཆོས་དབྱིངས་གསུང་གི་དབང་ཕྱུག་ཟེར་གོ། གསུང་གི་ཚོགས་ད་ང་ཚོ་ནག་ཚོགས་ནག་ཚོགས་ནག་ཚོགས་འོད་དཔག་མེད་ཀྱི།
ཏེ་ཤི་རེད།
बिसुर बिसुर ए
ཡ་ཡ་པ་ར་ཡ། ཡ་ཡ།
ཆོས་དབྱིངས་གསུང་གི་དབང་ཕྱུག་ཟེར་གོ།
सुङ्गे वाङछु किलको र हो या
རྒྱལ་བ་ཟེར་གོ་ར།
टासी गोमाङ छोर्तेन। यो चैत्यको नाम चाहिँ टासी गोमाङ चैत्य भनिन्छ है। टासी गोमाङ भनेको अब मङ्गल धेरै द्वारहरू भएको, धेरै रोकाहरू छ नि त।
དེ་རིང་ ཡོད་པ།
अनि मङ्गलद्वार भनौँ न, मङ्गल बहुद्वार चैत्य, बहुद्वार लान्छु।
ཨོ་མང་པོ་
ल आज स्वयम्भू परिक्रमा तपाईँहरूले चाहिँ अलिकति यहाँ स्वयम्भूको बारेमा यहाँ दर्शन गर्नलाई के के छ भनेर जानकारी दिनको लागि आएको छु।
སངས་རྒྱས་འོད་དཔག་མེད།
सही हो पाउने होला ल। यहाँ चाहिँ दिपङ्कर बुद्ध 7 सेन्चुरीको 7औँ शताब्दीको मैत्री के भन्छ दिपङ्कर बुद्ध दर्शन गर्न सकिनेछ।
མ་མེད་འདི། ནི་ལ།
दिकी गोला खरे रे सुकी साँडे गोबलुडु कसैले भन्ने अनुसार चाहिँ नागार्जुनले स्थापना गर्नुभएको भनेर भन्दो रहेछ है यो मूर्ति।
མ་མེད་འདི། འདི་བི་ས་ནི་མ་མེད་འདི། ད་འདི་ བཞིན་ཉིད་ལ་གྲབས་རེ་ཟེར་གོ་ལ།
तर इतिहास त त्यति प्रष्ट छैन। तर होस्
འདི་ག་རེ་སུ་མ་ཧན་མ་རེད་ཨ།
हालमा शम्भुको हालमा।
हनुमान,
लो।
स्वयम्भूको हनुमान।
དེ་སྤྲེའུ་རེད་མི་ཟེར།